अन्तत जीबी राईलाई मलेसियाबाट पक्राउ गरेर ल्याउने गृहमन्त्रीको संकेत। गृहमन्त्रीले गरे यस्तो जिकिर। सुदन गुरुङको धमाका, रवि लामिछानेले सफाई पाउने पक्का। बालेन शाह सरकारको विरोध र समर्थन हुँदै बालेन शाह सरकारले 15 दिनमा के के काम गर्यो त, यसको पुरा जानकारी। बालेन शाहका पपुलर कामहरू यस्ता। राजनीतिक दलहरूले हुर्काइरहेको मनोरोगी समाज, स्रोत बिनाको सम्पत्ति त घुमाइफिराई भ्रष्टाचार गरेको कमाईको बुझिन्छ। हर्क साम्पाङ। सरकारी विज्ञापनमा विभेद, निजी पत्रिकाद्वारा पहिलो पृष्ठभरि प्रश्नवाचक चिन्ह राखेर विरोध। 2082मा राजनीतिक सुनामीको वर्ष, सिँचाइ सुविधा उपलब्ध नहुँदा कञ्चनपुरमा चैते धानबाली घट्यो। सुनघट्टी घाटमा पुल निर्माण अन्तिम चरणमा, कोइलाली बर्दी आवत जावतमा सहज हुने। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरणमा गोकुल बास्कोटाको कटाक्ष, देश त लङ्का बनिसकेछ। राजेन्द्र लिङ्गदेनले अध्यक्ष छान्न अल्टिमेटम, धवल पक्षले राखेको 3 बुँदेले राप्रपामा हंगामा मच्चिने सम्भावना। ज्ञानेन्द्र शाहीलाई पनि कारवाहीको चेतावनी। सिँचाइ सुविधा उपलब्ध नहुँदा कञ्चनपुरमा चैते धान बाली घट्यो। महिलपुर क्याबिनेट सबैभन्दा बढी प्रधानमन्त्री बालेनसँग मन्त्रीले गरे 778 तोला सुनको सो घोषणा। विद्यार्थी संगठनको चेतावनी, युनियन खारेज गर्ने कल्पना पनि नगरे हुन्छ। देशमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव, वर्षा र हिमपातको सम्भावना। राजनीतिक सुनामीको वर्ष 2082। महाधिवेशनको लागि जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। कहिले गर्दैछ त महाधिवेशन? रविको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्चको जटिल कानुनी प्रश्न। पर्यटन मन्त्री पौडेलको सम्पत्ति कति? फेरिँदै सत्ता सञ्चालन शैली, बालुवाटार होइन सिंहदरबारबाट चल्छ सरकार। कानुन मन्त्री सोभिता गौतमले गर्दैछिन् यस्तो काम। कानुन मन्त्री सोभिता गौतमको सम्पत्ति 10.5 लाख र 15 तोला सुन। कृषि मन्त्री चौधरीसँग 2वटा स्कुटर, अन्य सम्पत्ति ऋण कति, यसको पुरा जानकारी। लेक लागेर बिमारी भएका 4 कर्मचारीको हेलिकप्टरबाट उद्धार। हर्मुज जलडमरूमा युद्धको नयाँ अध्याय। अमेरिकाको नाकाबन्दी, तेल $100 नाग्यो, चीनलाई स्पष्ट चेतावनी। ढोका थुनेर चर्को आवाजमा म्युजिक बजाएर कुटपिट गरी युवकको हत्या। परराष्ट्र मन्त्री शिशिर खनालको सम्पत्ति कति छ त, यसको पुरा जानकारी। बिहारमा बस र भ्यान एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु, 15 जना घाइते। दर्शकबिन अब भने पुरा समाचार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पोखराको लिचीबारी प्रकरणमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता सहित 7 जनाको विरुद्धमा भ्रष्टाचारको मुद्दा विशेष अदालतमा सुनवाई हुन थालेको छ। विशेष अदालतका अध्यक्ष सूर्यदर्शन देव भट्ट, सदस्यहरू नारायण प्रसाद कोइराला र उमेश कोइरालाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 असोज 22 गते तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठ आपसी मिलोमतोमा पदको दुरुपयोग गरेको कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग लगाइएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सरकारमा रहेका सबैको सार्वजनिक भएको सम्पत्तिको स्रोत पनि खुलाउन माग गरेका छन्। उनले आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको सन्दर्भमा स्रोत बिनाको सम्पत्ति घुमाइफिराई भ्रष्टाचार गरेको भन्ने बुझिने हुँदा स्रोत खुलाउन माग गरेका छन्। साम्पाङले सरकारमा रहेका व्यक्तिहरूको सम्पत्ति कति छ भनेर विवरण आए पनि त्यो कसरी आर्जन गरियो भन्ने कुरा स्पष्ट नभएको बताएका छन्। उनले लेखेका छन्, सरकारमा रहेका सबैको सम्पत्ति यति उति भन्ने आयो, अब यसको स्रोत पनि खुलाइदिए राम्रो। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाइफिराई भ्रष्टाचार भन्ने बुझिन्छ, स्रोत प्रस्ट्याइदिनुपर्छ जयदेश उनले लेखेका छन्। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेपछि राजनीतिक विरुद्धमा यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ।
उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरणले देश लङ्का बनिसकेको भन्दै कटाक्ष गरेका छन्। उनले डाँडाभरि लाली गुराँस फुले जस्तै मन्त्रीको खेतबारीमा पहेँलोपुर तोली फुलेको भन्दै सुनको विवरणमा कटाक्ष गरेका छन्। उनले भनेका छन्, समृद्धि आएछ, सुशासन यहीँबाट आरम्भ हुन्छ। उनले जहाँ कंगाल त्यही चण्डाल भन्ने अवस्था देखिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको पुरानो फेसबुक स्ट्याटसलाई पनि कटाक्ष गरेका छन्। उनले लेखेका छन्, आजको मिडिया र सामाजिक सञ्जाल हेर्दा रमाइलो भो, देश लङ्का बनिसकेछ, डाँडाभरि लाली गुराँस फुल्ने बेलामा मन्त्रीहरूको खेतबारीमा भने पहेँलपुर तोरी फुलेछ, समृद्धि आएछ, सुशासन यहीँबाट आरम्भ भइहाल्छ। म झनै खुसी किनकि जहाँ कंगाल त्यहीँ चण्डाल भन्थे त्यो दूर भएछ, झिक्कै झिक्कै माया तमलाई उनले लेखेका छन्। सरकारले सरकारी विज्ञापन र सूचना सरकारी स्वामित्वको सञ्चार माध्यममा मात्र दिने निर्णय गरेपछि निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमहरूले देशव्यापी रूपमा सांकेतिक विरोध प्रदर्शन गरेका छन्। चैत्र 30 गते प्रकाशित दर्जनौं राष्ट्रिय तथा क्षेत्रीय दैनिक पत्र पत्रिकाले आफ्नो पहिलो पृष्ठमा समाचारको सट्टा ठूलो प्रश्नवाचक चिन्ह छापेर सरकारको कदमप्रति कडा असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत चैत्र 18 गते एक पत्रिका परिपत्र जारी गर्दै सबै सार्वजनिक निकायमा सूचनाहरू गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजनमा मात्र दिन निर्देशन दिएको थियो। यस निर्णयले निजी मिडियालाई आर्थिक रूपमा बहिष्कार गर्न खोजेको र प्रेस स्वतन्त्रतालाई सङ्कुचित पारेको सञ्चार उद्यमीहरूको ठहर रहेको छ। नेपाल समाचार पत्र, आर्थिक अभियान, राजधानी मध्याम लगायतका देशभरका पत्र पत्रिकाले पहिलो पृष्ठमा सबै अनुच्छेदमा अक्षरको सट्टा प्रश्नवाचक चिन्ह प्रयोग गरेका छन्। नेपाल समाचारले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै खुला पत्र समेत प्रकाशित गरेको छ, जसमा नागरिकको सुसूचित हुने हकमाथि प्रहार भएको उल्लेख गरिएको छ। निजी मिडियाले सरकारलाई सोधेका छन् कि नागरिक सुसूचित हुन एउटा मात्र सञ्चार माध्यम पर्याप्त छ, सरकारी ठेक्कापट्टाका सूचना सीमित वर्गलाई मात्र पोस्न खोजिएको होइन र लेखिएको छ। त्यस्तै बालेन्द्र शाह बालेन सरकारका मन्त्री परिषदका सदस्यहरू सुनै सुनले भरिएको देखिएका छन्। उनीहरूले स्वेच्छाले देखाएको सम्पत्ति विवरणमा सबैसँग सुन देखिएको छ। कम्तीमा 5 तोलादेखि 190 तोलासम्म सुन देखाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आइतबार साँझ सार्वजनिक गरेको विवरणमा प्रधानमन्त्री र अधिकांश मन्त्रीहरूसँग ठूलो परिमाणमा सुन रहेको उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेनकी श्रीमती सबिना काफ्लेको नाममा 190 किलो सुनको गरगहना रहेको विवरणमा उल्लेख गरिएको छ। उद्योगी गौरी कुमारी यादवसँग 180 तोला रहेको देखिएको छ। गृहमन्त्री सुदन गुरुङसँग 89 तोला सुन रहेको देखाइएको छ। त्यस्तै श्रम मन्त्री रामजी यादवसँग 80 तोला सुन रहेको विवरण सार्वजनिक गरिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले 45 तोला सुन रहेको सार्वजनिक गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले 22 तोला सुन रहेको खुलाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल र स्वास्थ्य जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहतासँग समान 3 तोला सुन रहेको सार्वजनिक गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र शिक्षा मन्त्री सुस्मित पोखरेलसँग समान 25 तोला सुन रहेको खुलाइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीसँग 18 तोला सुन रहेको उनले विवरणमा खुलाएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग समान 15 तोला सुन रहेको देखाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलसँग 11 तोला सुन रहेको खुलाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले 7 तोला सुन रहेको बताएका छन्। त्यस्तै भ्रष्टाचारको कसुरमा पूर्वपक्षका लागि अहिले दिल्ली बजार कारागारमा रहेका नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक हाल निलम्बित प्रदीप अधिकारीले मुद्दा मिलाउन अन्तिम समयमा जेनजीको समेत साथ खोजेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयले भक्तपुरको नलिनचोकमा बनेको हेलिप्याड र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार बारेमा अनुसन्धान अन्तिम चरणमा पुर्याएर मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाउन लागेको थियो। यसबाट उम्कन उनले जेनजी अगुवाको समेत साथ खोजेको पाइएको छ। सुरुवाती दिनहरूमा भैरवा विमानस्थलको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सी वे र एप्रोनको ठेक्का लिए काम गरेको तथा उनको पूर्व चिन्जानका व्यक्ति नवीन राज बस्नेत मार्फत अख्तियारको मुद्दा मिलाउने प्रयास अधिकारीले गरेका थिए। त्यस सम्बन्धमा बस्नेतले केपी शर्मा ओली स्वकीय सचिव राजेश बज्राचार्य मार्फत ओलीलाई भनेर अख्तियार प्रमुख प्रेम कुमार राईलाई मुद्दा सामसुम पार्ने बारे संवाद समेत भेटिएको थियो, जुन विषय यसअघि नै प्रकाशित गरिसकेको छ। तर यो प्रयास असफल भएपछि अधिकारीले भारतीय तान्त्रिक बाबा 43 वर्षीय सरया किन्यार जय जगदम्बेको नाम गरेका व्यक्तिको प्रयोग गरेको थियो, जहाँ उक्त तान्त्रिक बाबालाई अख्तियार प्रमुख राईको फोटो पठाएर चम्टा तान्त्रिक विधिबाट हानि नोक्सानी गर्न समेत लगाइएको थियो। यो यसबाट असफल भएपछि हत्याको धम्की दिएर राईलाई राजीनामा गर्न दबाब दिएको थियो। त्यसका लागि फिलिपिन्समा रहेको अधिकारीका पूर्व चिन्जानकै साथी प्रकाश पाठकलाई प्रयोग गरिएको थियो। धम्क्याएर राजीनामा गर्न लगाएपछि 10 करोडसम्म दिने भन्दै 2 करोडको भने सुपारी दिइसकेको भेटिएको छ। तर यति गर्दा पनि राईले राजीनामा नदिएको र मुद्दाको प्रक्रिया नरोकिएको देखेपछि अधिकारीले जेनजी अभियन्ताको साथ खोजेको भेटिएको छ। अधिकारीले बोक्ने mobile digital forensic lab DFL report अनुसार एक व्यक्तिसँग जेनजी मिलाउने भन्दै उनले संवाद गरेको समेत भेटिएको छ। अधिकारीले एक जेनजी अगुवाको नाम लिँदै के चाहिन्छ यिनलाई म तयार छु भनेका छन्, जवाफमा जेनजी मिलाउँछु भन्ने व्यक्तिले ओके भनेर फर्काउँछन्। त्यसपछि अधिकारीले ती जेनजी अगुवालाई आफूसँग भेटाउन भनेका छन्। जेनजी मिलाउँछु भन्ने व्यक्तिले फेरि ओके भन्दै जवाब फर्काएका छन्। अधिकारी भन्छन् अलि चाँडो मिलाउने बताउने भन्छन्, म सेट गर्छु। अनि पछि म्यासेज अधिकारीले गर्छन्, कुरा गर्यौ त मेरो बारेमा, यस्तो मान्छे चाहिन्छ भनेर ती व्यक्तिलाई फकाउँछन्। लङ ड्राइभमा लगेर कुरा गर्छु, तपाईँलाई 2 दिन भेटाउँछु। त्यसपछि अधिकारीले दुई जेनजीको नाम लिँदै भन्छन्, ऊ मार्फत उसलाई काम गराउने। हामीले यहाँ प्रदीप अधिकारीको नाम लिएको जेनजी अगुवाको नाम खुलाएका छन्। उनीहरूको नाम भने ठिक अनुसार काम गरे गरेनन् भन्ने पुष्टिक्रममा रहेको छ। त्यस्तै राजनीतिक दृष्टिले वर्ष 2082 निकै उथलपुथलपूर्ण रह्यो, तर वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेशसहित स्पष्ट मार्गनिर्देशन प्राप्त भयो। वर्ष 2082 को मध्यतिर जेनजीको विद्रोह आन्दोलनले एउटा मार्गलाई हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अगाडि बढाउन हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार विस्थापन र प्रतिनिधि सभा विघटन गई पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गठित सरकार नागरिक सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएपछि मुलुकमा नयाँ सरकार प्राप्त गरेको छ। निर्वाचनमा विगतका सत्तासीन तथा पुराना राजनीतिक दलहरू पराजित भई राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 जनादेश प्राप्त गर्न सफल भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवाई गरिरहेको तीन दलहरू 2082 को अन्त्यतिर राजनीतिक रूपमा खुम्चिन पुगेका छन्। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्वमा पार्टीभित्र बदलाव आएको छ भने पनि यससँगै संस्थापन रहेको शेरबहादुर देउवा पक्ष असन्तुष्ट छ। काङ्ग्रेसभित्रको आधिकारिक मुद्दा अहिले पनि न्यायालयमा विचाराधीन छ। नेपाली कम्युनिस्ट पार्टी एमाले दोस्रो महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष सम्पन्न गरेको छ। पार्टीको नेतृत्व केपी शर्मा ओली पुनर्निर्वाचित भएको सन्दर्भमा राजनीतिक पुस्तान्तरणको सवाल भने आलोचनाको घेराबाट मुक्त हुन सकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा पराजय पश्चात एमाले भित्र विशेष महाधिवेशन र पुनः हस्तान्तरणको बहस चर्किएको छ। त्यस्तै तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 जेठ 25 देखि 32 सम्म 10वटा विश्वविद्यालयको सिनेट बैठक प्रधानमन्त्री निवास बालुवाटारमा राखे। सिनेट विश्वविद्यालयको सभा हलमा बस्नुपर्ने हो, तर कुलपति एवं प्रधानमन्त्री ओलीको व्यस्तताको कारण देखाउँदै सबै विश्वविद्यालयहरूको सभा बालुवाटारमा राखियो। प्रज्ञाहरूले सिनेटमा प्रश्न समेत गरेका थिए। 2080 भदौ 11 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7वटै प्रदेश प्रमुखसँग बालुवाटारमा छलफल गरेका थिए। मन्त्री परिषदको कतिपय बैठक प्रचण्डले बालुवाटारमा राखे। प्रचण्डको कार्यकाल पनि महत्त्वपूर्ण छलफल र वार्ता बालुवाटारमा हुन्थ्यो। उनले विभिन्न देशका राजदूतसँग एक्लै एक्लै निजी निवास भेटवार्ता बालुवाटारमै गरेका थिए। 2079 को प्रतिनिधि सभा निर्वाचन प्रदेशसभा चुनाव अघि प्रधानमन्त्री थिए शेरबहादुर देउवा। त्यति बेला उनले 17 महिना 10 दिन शासन सत्ता सञ्चालन गरे, तर मन्त्री परिषदको बैठक बाहेक उनले सिंहदरबारमा पाइला टेकेनन्। उनको कार्यकाल कार्यालयमा नियमित ब्रिफिङ बैठक छलफल हुन सकेन। त्यति बेला एक कर्मचारी अनुसार देउवा 50 दिन जति कार्यालयमा उपस्थित भए कर्मचारी फाइल बोकेर बालुवाटार पुग्ने गर्थे, त्यो पनि घन्टौं कुर्नुपर्ने बाध्यता कर्मचारीलाई रहेको थियो। यसैका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, माधव नेपाल, सुशील कोइराला, झलनाथ खनालले धेरै समय बालुवाटारमा बिताए। बालुवाटारमा मुलुक चलाउने अभ्यास गर्दा राज्यका संयन्त्र निकायहरू कमजोर भएको विज्ञहरूको निष्कर्ष रहेको छ। मन्त्री परिषद बैठक, पार्टीको बैठक, संसदीय दलको बैठक, राजदूतको भेटवार्ता, सर्वदलीय बैठक, सत्ता गठबन्धनको बैठक यी सबै प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा हुने गरेका थिए। तर अहिले बालेन सरकार आएपछि फेरिएको छ। 13 चैत्रमा प्रधानमन्त्री नियुक्त भएका बालेन शाहले भने त्यो पुरानो शैलीलाई फेरेका छन्। उनी प्रधानमन्त्री बनेको 17 दिन भयो। उनले प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट शासन सत्ता चलाइरहेका छन्। जान्नै पर्ने औपचारिक कार्यक्रम बाहेक अरू समयमा सिंहदरबारमा नै काम गर्ने प्रधानमन्त्री बालेनको योजना छ। मन्त्री परिषदको नियमित बैठक पनि प्रधानमन्त्री कार्यालयमै बसेका छन्। 26 चैत्रमा भक्तपुरको खरीपाटीमा नेपाली सैनिक प्रतिष्ठानको प्रशिक्षण पूरा गरेका अधिकृतलाई पुरस्कृत गर्न पुगेका थिए। त्यसबाहेक अन्य कार्यक्रममा उनी गएका छैनन्। संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री बालेन दलको बैठकको लागि दलको कार्यालय र आवश्यक परेको समयमा प्रतिनिधि सभाको बैठकमा भने गइरहेका छन्। गत चैत्र 25 मा प्रधानमन्त्री बालेनले विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोग प्रमुखसँग सिंहदरबारमै सामूहिक भेट गरे। प्रत्यक्ष निर्वाचित सांसदसँग प्रदेशगत रूपमा प्रधानमन्त्री बालेनले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा छलफल गरिरहेका छन्। हालसम्म बागमती प्रदेश बाहेक सांसदहरूसँग उनले छलफल गरिसकेका छन्। कार्यालय समयमै आइपुग्छन् प्रधानमन्त्री बालेन्द्र शाह। 22 चैत्रमा मन्त्री परिषद बैठकको कार्यालय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला गर्ने निर्णय गर्यो। निर्णय पालना गर्दै प्रधानमन्त्री बालेन कार्यालय समयमै सिंहदरबारमा आइपुग्छन्। कार्यालय समय 9 बजे र 5 बजेसम्म हो। त्यसै गरी आउनु भएको छ, गर्नुभएको छ। अस्ति सेनाको कार्यक्रममा जानुभयो, कोहीले पार्टीको बैठकमा जानुपर्छ, सभापतिसँग मिटिङ हुन्छ, त्यो बाहेक कार्यालय समयमा आउने गर्नुहुन्छ। बालेन निकट प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भनेका छन्। प्रधानमन्त्री बालेन बढीमा 6 बजेसम्म सिंहदरबारमा बस्छन्। कार्यालय समय सकिएपछि उनी प्रधानमन्त्री निवास बालुवाटार जान्छन्। 6 बजेपछिको समयमा काममा प्रेसर हुँदैन। पहिला कार्यालय समय अघि र पछि सेटिङको काम बढी हुने रहेछ, ती अधिकारीले दावी गरेका छन्।
प्रधानमन्त्री बालेनका सचिवालय सदस्यहरू पनि 6 बजेपछि कामको बोझ कम हुने गरेको स्वीकार गरेका छन्। बेलुकाको समयमा प्रधानमन्त्री र हामीले पनि सो अध्ययन गर्ने समय पाएका छौँ। कार्यालयमा एक सदस्यले भने 17 दिन भयो छुट्टीको दिन पब्लिक भेटेर हिँडेका छौँ। प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहाल प्रधानमन्त्री कार्यालयमा आउँदा कर्मचारी कामको फोकस भएको र नतिजा छिटो निकाल्न सहज हुने बताउँछिन्। प्रधानमन्त्री निवासलाई निवास र कार्यालयलाई कार्यालय बनाउन खोजिएको छ। प्रधानमन्त्रीको भिजन मिसन पूरा गर्नुपर्नेछ उनले भनेकी छन्। पहिलाको गलत प्रवृत्ति रोक्न र आगामी दिनको सिकाइको लागि राम्रो हुने प्रधानमन्त्री कार्यालय आउँदा छिटो नतिजा निस्कन्छ, कर्मचारी काममा फोकस हुने र फाइल कतै नअड्किने उनले बताएका छन्। उता पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल विरुद्ध दायर भ्रष्टाचारको मुद्दाको सुनवाई बुधबार हुने भएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक विद्यालयको नाम दिएको जमिन अनियमितता प्रकरणमा नेपालमाथि 18 करोड 58 लाख 50 हजार बिगो माग दाबी सहित भ्रष्टाचारको मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानपछि 2082 जेठ 22 गते उक्त मुद्दा विशेष अदालतमा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीलाई हदबन्दी छुट दिने सम्बन्धी मन्त्री परिषद विधेयक समितिको मिति 2066 10 18 गतेको निर्णय कार्यान्वयनका लागि मालपोत कार्यालय काभ्रे पलाञ्चोक मिति 2066 12 24 गते मात्र पत्रचार भएको देखिएको छ। यसअघि नै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशन अनुसार विभागको मन्त्रालयबाट उक्त कम्पनीलाई गैरकानुनी तौरबाट प्राप्त गरेको हदभन्दा बढी जग्गा भूमि सम्बन्धी ऐन बमोजिम जफत तथा सरकारी सार्वजनिक कायम गर्ने जग्गा बेचबिखान तथा सट्टीपट्टि सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा ठाडो प्रस्तावको रूपमा पेश गरेको गराएको देखिएको छ।